कालिन्चोक हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ जनरल पब्लिकमा निष्कासन गरेको सेयर भोलि बिहान बाँडफाँड हुँदैछ। भोलि कति बजे यो कम्पनीको आइपिओ बाँडफाँड हुँदैछ, हामीले कति बेलासम्म कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पाउँछौँ, साथै यो कम्पनीमा कतिजना लगानीकर्ताहरूले सेयर पाउलान् त, यस्तै एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ रिजल्ट कहिलेसम्म आउला, अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेको सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेडको आइपिओमा आजसम्म कति आवेदन पर्यो, यसमा पर्ने सम्भावना कति रहला, यी सम्पूर्ण कुराको बारेमा यो भिडियोमा हामीले जानकारी दिनेछौँ। त्यसकारण तपाईहरुले यी तीन आइपिओको अपडेटको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यस्तै फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ कालिन्चोक हाइड्रोपावर कम्पनीको आइपिओ रिजल्ट सम्बन्धी जानकारी। कम्पनीले चैत्र 22 गतेदेखि 25 गतेसम्म जनरल पब्लिकमा 6,84,750 किता सेयर निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा अन्तिम दिन अर्थात् चैत्र 25 गतेसम्म कुल 27,50,175 जना लगानीकर्ताहरूले 3 अर्ब 21 करोड 72 लाख 14 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 3 करोड 21 लाख 72 हजार 140 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन कम्पनीले निष्कासन गरेको 6,84,750 किता सेयरभन्दा करिब 46.98 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्यधिक धेरै आवेदन परेको हुँदा अब भोलि यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 68,475 जना सर्वसाधारण लगानीकर्ताहरूले मात्र यो कम्पनीमा 10 किता सेयर पाउनुहुनेछ भने 26.5 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो हुनेछ। कम्पनीको आइपिओ भोलि वैशाख 7 गते सोमबार बिहान 10:30 बजे बाँडफाँड हुँदैछ। 10:30 बजे कम्पनीको आइपिओ बाँडफाँड भइसके पनि कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि हामीले 1 घन्टा 1.5 घन्टासम्म वेट गर्नुपर्ने हुन्छ। अपडेट हुन केही लामो समय टाइम लाग्ने गर्दछ। यसरी हामीले 11:30देखि 12 बजेसम्म वा ढिलोमा 1 बजेसम्म यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पाउनेछौँ। यदि तपाईँहरूले आइपिओ रिजल्ट मेरो सेयरदेखि जहाँदेखि आइपिओ भर्नुभएको थियो त्यहीँदेखि हेर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले 5-7 घन्टा अलि लामो समय नै वेट गर्नुपर्ने हुन्छ, किनभने मेरो सेयरमा रिजल्ट अपडेट हुनको लागि अलि लामो टाइम लाग्ने गर्दछ। यसर्थ तपाईँहरू सबैजनाले आइपिओ रिजल्ट हेर्ने वेबसाइटहरूबाट हेर्नुहोला, मजाले 12 बजेको आसपासमा यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पाउनुहुनेछ। यसरी कालिन्चोक हाइड्रोपावर कम्पनीको आइपिओ भोलि बाँडफाँड हुँदैछ। अब भने कुरा गरौँ अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेको सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। कम्पनीले वैशाख 3 गतेदेखि वैशाख 8 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै अर्थात् पर्सिसम्म भर्न सक्ने व्यवस्था गर्दै कुल 34 करोड 74 लाख 90 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 34,74,900 किता आइपिओ निष्कासन गरिरहेको छ। जुन कम्पनीको आइपिओमा आजसम्म आइपुग्दा करिब 22,45,000 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ भने उक्त लगानीकर्ताहरूले 2 अर्ब 52 करोड 94 लाख 29 हजार रुपियाँ बराबरको 2 करोड 52 लाख 94 हजार 290 किता सेयरको लागि माग गर्दै आवेदन दिइसक्नु भएको छ। जुन कम्पनीले निष्कासन गरेको 34,74,900 किता सेयरभन्दा करिब 7.28 गुणाले बढी हुन आउँछ। यसरी आजसम्म आउँदा नै मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको छ यो कम्पनीको आइपिओमा। यसर्थ कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले बाँडफाँड हुनेछ। यसरी बाँडफाँड गर्दा 3,47,490 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने अहिलेसम्म परेको आवेदन अनुसार झन्डै 18 लाख बढी लगानीकर्ताहरूको हात रित्तो हुने देखिन्छ र कम्पनीको आइपिओ अन्तिम दिनसम्ममा एकदमै धेरै आवेदन पर्नेवाला छ, किनभने यो कम्पनी सोपान फार्मास्युटिकल्स भनेको फार्मेसी सेक्टरको अर्थात् औषधि उत्पादन गर्ने कम्पनी हो। यसर्थ यसमा नाफा राम्रो कमाउने सम्भावना भएको कारण लगानीकर्ताहरूको चासो धेरै नै हुनेछ। त्यसकारण तपाईँहरूले अहिलेसम्म यो कम्पनीको आइपिओ भर्नु भएको छैन, तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ या यो कम्पनीले वैदेशिकतर्फ आइपिओ निष्कासन गर्दा भर्न पाउनु भएको थिएन भने यो कम्पनीको आइपिओ तपाईँहरूले पर्सिसम्ममा अवश्य पनि भर्नुहोला। कम्पनीको इपिएस 18 रुपियाँ 33 पैसा र प्रति सेयर नेटवर्थ 92 रुपियाँ 15 पैसा रहेको छ र कम्पनीको आइपिओ वैशाखको तेस्रो हप्तासम्म अर्थात् वैशाख 21 गतेभित्रै बाँडफाँड पनि भइसक्नेछ र अर्को महिनादेखि कारोबारमा आउनेछ। यसर्थ तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ अवश्य पनि भर्नुहोला। यो भयो अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेको कम्पनी सोपान फार्मास्युटिकल्सको आइपिओ सम्बन्धी लेटेस्ट अपडेट। अब भने कुरा गरौँ केही दिन अगाडि आइपिओ निष्कासन गरेको अपोलो हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ रिजल्ट कहिले आउँछ भन्ने बारेमा जानकारी। कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ चैत्र 26 गतेदेखि वैशाख 2 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै जेनरल पब्लिकमा निष्कासन गरेको थियो। जुन कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,80,20,000 रुपियाँ बराबरको 7,80,200 किता आइपिओ निष्कासन गरेको थियो, जसमा आवेदन दिने अन्तिम दिन वैशाख 2 गतेसम्म कुल 28,75,718 जना लगानीकर्ताहरूले इतिहासकै धेरै सङ्ख्यामा यो कम्पनीको आइपिओ भर्नुभएको थियो। उक्त लगानीकर्ताहरूले 3 अर्ब 27 करोड 36 लाख 40 हजार रुपियाँ बराबरको 3,27,36,400 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो, जुन कम्पनीले निष्कासन गरेको 7,80,200 किता सेयरभन्दा करिब 41.96 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको यो कम्पनीको आइपिओ अब बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 78,020 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ भने कम्पनीको आइपिओमा आवेदन दिने करिब करिब 28 लाखकै आसपासमा लगानीकर्ताहरूले आइपिओ नपाउने सम्भावना रहेको छ, 28 लाखभन्दा थोरै लगानीकर्ताहरूले। यसरी एकदमै धेरै आवेदन परेको हुँदा यो कम्पनीको आइपिओको रिजल्टमा पर्खाइमा भने धेरै साथीहरू हुनुहुन्छ। कम्पनीको आइपिओ रिजल्ट सम्बन्धी कुरा गर्नुपर्दा वैशाख 15 गतेभित्रमा, वैशाख 11 देखि 15 गतेको बिचमा यो कम्पनीको आइपिओ बाँडफाँड भइसक्नेछ। अब 1-2 दिनभित्रमा कम्पनीको आइपिओ रिजल्ट कहिले आउँछ भन्ने मिति सार्वजनिक पनि हुनेछ। यसर्थ एपोलो हाइड्रोपावर कम्पनीको आइपिओ भरेर बस्नुभएको छ भने तपाईँहरू केही दिन मात्र पर्खिनुपर्ने हुन्छ यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि। आइपिओ निष्कासन गर्ने क्रममा एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडको इपिएस 4 रुपियाँ 77 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 111 रुपियाँ 99 पैसा रहेको छ, अर्थात् वित्तीय अवस्था आउटस्ट्यान्डिङ नै रहेको छ। यसरी हेर्दा यो कम्पनीमा तपाईँहरू जसले सेयर पाउनुहुन्छ तपाईँहरूले राम्रै नाफा कमाउने सम्भावना रहनेछ, किनभने अहिलेको समयमा आइपिओको क्रेज एकदमै राम्रो छ, त्यसमाथि हाइड्रोपावर कम्पनीहरूको र यो कम्पनी एकदमै लो क्याप, अल्ट्रा लो क्यापमा यो कम्पनीले आइपिओ निष्कासन गरेको छ। यसर्थ यो कम्पनीमा तपाईँहरू जसले सेयर पाउनुहुनेछ राम्रो नाफा कमाउने सम्भावना रहनेछ। कम्पनीले मात्र 100 रुपियाँदेखि 300 रुपियाँको ओपनिङ रेन्ज पाउनेछ र सम्भवतः 300 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आएको खण्डमा यो कम्पनीमा तपाईँहरूले 1000को लगानीमा मजाले 12देखि 15 हजारको नाफा अहिलेको सिनेरियो अनुसार कमाउने सम्भावना रहनेछ र एपोलो हाइड्रोपावर कम्पनीको सेयर पनि जेठ महिनाको दोस्रो हप्तासम्म कारोबारमा आइसक्नेछ। यसर्थ तपाईँहरूले छोटो समयमै यो कम्पनीको सेयर पाउनुभयो भने नाफा कमाउने अवसर पनि पाउनुहुनेछ। यसर्थ अब तपाईँहरू सबैजनाले जसले आइपिओ भर्नुभएको छ अब मलाई यो कम्पनीको आइपिओ परोस् भनेर प्रे गरेर बस्नुहोला। यसरी एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ पनि अब बाँडफाँड हुँदैछ। यो भयो आइपिओ निष्कासन गरिरहेको, भोलि आइपिओ बाँडफाँड हुन लागेको र आइपिओ बाँडफाँड हुन बाँकी रहेको 3 कम्पनीको आइपिओ सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।